किनभने 3 दिन अगाडि मैले उहाँलाई ग्यास दिएको थिएँ। गएपछि नाम अहिले मैले तपाईँलाई बताइनँ, उहाँका मैले अदृश्य रूपमा गएर मैले त्यसै अरू कामले आए जस्तो गरेर मैले उहाँको गोदाम छाम्दाखेरि उहाँको गोदाममा मैले ग्यास पाएँ। 5वटा ग्यास मैले प्राप्त गरेँ। उहाँलाई 5वटा ग्यास एक महिना पुग्छ नि, एउटा सानो व्यवसाय होटल व्यवसाय। त्यसैले मैले जो 66% ग्यास मैले स्थानीय सब डिलरलाई मैले उपलब्ध गराएको छु, उहाँहरूले अहिले हिजो हप्तामा 2टा ग्यास बेच्नेले अहिले 20वटा ग्यास खोजेर पाउनुहुन्न होला। मैले अब यसरी के सब डिलरहरूले सही किसिमबाट पाएको ग्यास नदिने हो भने मैले अब के गर्ने विकल्प, उहाँहरूले ग्यास कसरी पाउने त? लाइनमा बसेकाहरूले अहिले मैले नाम पनि लेखेको छैन, भाडा पनि बुझेको छैन। नगरपालिका र उद्योग वाणिज्यले जे निर्णय गर्छ त्यो अनुसार गर्छु। अब आउने ग्यास जहिले आउँछ आउँदा खबर गरेर उहाँहरूले जुन किसिमबाट वितरण गर्ने भन्नुहुन्छ त्यसरी म वितरण गर्ने बाचाका साथ गरियो। म स्वयं एउटा व्यवसायी नभएर म महासचिवको नाताबाट म बोल्दैछु।
हजुर।
त्यसमा सारांशमा के निर्णय भयो भने त्यहाँ अहिलेसम्म जसरी पनि जे किसिमबाट नीतिबाट ग्यास वितरकहरूले ग्यास वितरण गर्नुभएको थियो त्यसलाई थाँती राखेर आएको ग्यासको सङ्ख्यामा 66% ग्यास सब डिलरहरूलाई वितरण गराउने र उहाँहरू मार्फत उपभोक्तालाई वितरण गराउने र
भनेको सब डिलर भनेको भिमादको अन्य व्यवसायीहरू।
मेरो 227 जना त म उत्सव किनाराबाट मैले ग्यास दिने सब डिलर छ, उहाँहरूलाई 66% ग्यास उपलब्ध गराउने र 33% ग्यास डिलरले वितरकले गोदामबाट आएका ग्राहकहरूलाई उपभोक्ताहरूलाई ग्यास दिने नीति भए अनुसार मैले ग्यास जुनको मेरो उत्सव किनारा पसलमा नेपाल आयल निगमको शक्ति ग्यास र नेपाल आयल निगमकोबाट आउने जुन गृहलक्ष्मी ग्यास हो जो आइरहेको छ, त्यो आएपछि पहिलो क्रममा स्थानीय सरकारलाई खबर गर्नुपर्छ।
हजुर।
त्यो अनुसार मैले गरेकै छु। यति ग्यास आयो, उहाँहरूले वितरण गर्ने एउटा प्रक्रिया पठाएको छ। एउटा मैले उद्योग वाणिज्य सङ्घलाई सधैँ बेलुका दिनभरिको जुन वितरण गरेको कसलाई बाँडियो ठेगानासहित उहाँहरूलाई सम्भव भएसम्म पान नम्बरसहित उहाँहरूलाई उपलब्ध गराउनु पर्ने र स्थानीय इलाका प्रहरी कार्यालयलाई ग्यास आएपछि गोदाममा आयो भनेर खबर गर्नुपर्ने उहाँहरूले जिल्ला प्रशासन कार्यालय तनहुँ दमौलीबाट पठाएको एउटा फर्म पनि पठाउनु भएको छ। त्यो अनुसार मैले ग्यास वितरण गर्दै आएकोमा अहिले आएर के भयो भने ग्यासको आयात कम हुने, उपभोक्ताहरूले ग्यास नपाउने सङ्ख्या धेरै भयो। 22-23 गतेदेखि नै उपभोक्ताहरूले जो ग्यास आएको बेलामा ग्यास प्राप्त गर्नको लागि उहाँ लामबद्ध हुँदा मैले ग्यास उहाँलाई दिन सकिनँ सबैलाई। त्यो रहिरहेको ग्यास 112 जना जुन उपभोक्ता हो उहाँहरूले ग्यासका भाँडा छोड्नु भएको रहेछ। मैले अफिसियल रेकर्ड अनुसार मैले उतारेर बिहान ग्यास 165 ग्यास मलाई आउने भयो। आज गृहलक्ष्मी ग्यासको ग्यास आएको छ मेरो गोदाममा, भर्खर उहाँहरूलाई मैले अनलोड गरेर पठाएँ र स्थानीय सरकारका नगर प्रमुखलाई मैले बिहान उहाँलाई जानकारी गराएको छु। यो 112 जना उहाँहरू लाइनमा बसेकै हुनुहुन्छ। मैले 25 गतेबाट कसैको नाम पनि लेखेको छैन, कसैसँग भाँडो पनि लिएको छैन र उहाँहरूलाई के गर्ने, जम्मा ग्यास आयो 165 भनेर भन्दाखेरि स्थानीय सरकार नगर प्रमुखलाई पनि जानकारी गराएर नगर उद्योग वाणिज्य सङ्घको अध्यक्ष आदरणीय चतुर्भुज सुवेदीलाई जानकारी गराएँ र इलाका प्रशासन कार्यालय भिमादलाई पनि जानकारी गराएपछि सर अब ठिक छ, तपाईँहरूले अहिलेसम्म आएका नाम पनि नलेख्नु, भाडा नयाँ पनि नलिनु, नाम पनि नलेख्नु। आज आएको ग्यासमा उहाँहरू जो जो 112 जनाभित्र जुन घाइटो बुझाएर बस्नु, ग्यासको खाली भाँडो बुझाएर बस्नुभएको छ उहाँहरूलाई दिनुहोस्, अनि रहेको अनि रह्यो भने अब तपाईँले जुन किसिमबाट वितरण गर्नुहुन्छ त्यो अनुसार वितरण गर्नु भनेपछि मैले उहाँहरूलाई के जानकारी गराएँ भने मैले 66% होइन, मैले 80% ग्यास त आएको ग्यास त मैले स्थानीय सब डिलरलाई दिँदै आएको हो। र
जस्तो यहाँले यो स्थानीय सब डिलरलाई वितरण गरेको भनेर भनिरहनु भएको छ, म तपाईँलाई थोरै रोकेँ। तपाईँहरू चाहिँ यो भिमाद बजारको व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी पदमा हुनुहुन्छ र यसरी चाहिँ आम उपभोक्ताले ग्यास पाइरहनु भएको छैन, त्यसमा तपाईँहरूले बजार अनुगमन चाहिँ किन गरिरहनु भएको छैन अहिलेको समयमा?
भाइ धन्यवाद, पत्रकारज्यू बाबा धन्यवाद। मैले एकछिन ग्यास के अरे स्थानीय सरकार के अरे नगर उद्योग वाणिज्यको महासचिवको तर्फबाट नबोलिकन म एकछिन ग्यास वितरकको नामबाट तपाईँलाई मैले केही कुरा भन्न गइरहेको छु। यसरी नगरपालिकाले बनाएको स्थानीय नगर उद्योग वाणिज्य सङ्घ स्थानीय प्रशासनले बनाएको नियममा रहिकन मैले जो 66% ग्यास मैले स्थानीय सब डिलरलाई मैले उपलब्ध गराएको छु, उहाँहरूले अहिले हिजो हप्तामा दुईवटा ग्यास बेच्नेले अहिले 20वटा ग्यास खोजेर पाउनुहुन्न। मैले कसरी ग्यास वितरण गरेको छु, सुरुवातमा उहाँले अलिकति के अरे ग्यास समयअनुसार उहाँले जुन बेला सहजको बेला पनि उहाँले कति ग्यास बेच्नुहुन्छ त्यो रेसियोमा मैले व्यापारीहरूलाई सेलेबल बनाएर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कति पाउँछ त्यो बेलामा मैले ग्यास पठाउने गरेको छु। त्यसमा पनि भिमादको हकमा ठुलो बजार हुनाले मैले जहिले पनि क्याम्पस के अरे पुराना स्कुलबाट अस्तिको लटमा आएको ग्यास यो पोखरी टोलसम्म आएको छ, त्यसरी बाँडेर आजको ग्यास जम्मा 50वटा ग्यास मैले रत्न चोकबाट कुमार चोक, ठाडो लेन, न्यु रोड र पुराना बजार र पुलपारीका व्यापारीहरूलाई एउटा, दुईवटा, तिनवटा गरेर मैले पठाएको छु। त्यो प्रत्येक पठाइरहेको ग्यास सही किसिमबाट वितरण भयो कि भएन यसलाई तपाईँहरूले अनुगमन गर्नु पर्यो भनेर मैले आज नगर प्रमुख पनि राखेको छु। किनकि जस्तो राम भन्ने व्यक्तिलाई मैले 5वटा ग्यास पठाएँ भने रामको छिमेकी श्याम हुनुहुन्छ भने तत्कालै उहाँले ग्यास नपाउने किन, त्यो कहाँ गयो?
त्यही त, त्यही समस्या।
त्यसैले त्यही कुरा मलाई असाध्य असन्तोष भएर मैले उहाँलाई आउने ग्यास पठाएकै छु, त्यो पठाएको ग्यास कहाँ गयो? कमसेकम उहाँहरूले पनि ग्यास वितरण गरे जसरी मैले सबैको नाम लेखेर। र अर्को कुरा के भने अमृत भाइ, एउटै परिवारको व्यक्ति डब्लिएर पनि आउने हुनाले मैले परिवारको नाम, ठेगाना र नम्बरसम्म लेखेर मात्रै मैले डब्ल्याएर दिएको छैन।
जस्तो तपाईँले यो मानेबगरबाट लखनचोकसम्म यो व्यापारीलाई यति पठायो भने तपाईँले डिटेल्स दिन सक्नुहुन्छ अहिले?
मैले त्यो प्रत्येक दिनको मैले उद्योग वाणिज्य दिएछु, जुन तपाईँहरूलाई पनि म दिन सक्छु।
हामीलाई दिन सक्नुहुन्छ सञ्चार माध्यमलाई?
प्रत्येक दिन मैले जुन ग्यास आएको बेला कुन टोलमा व्यापारीलाई दियो र खुद्रालाई कति दियो भनेर लाइनमा बसेका आदरणीय उपभोक्तालाई कति दियो भने सबै रेकर्ड पुरै छ। त्यो मिटिङ भएको दिनदेखि रेकर्ड सबै मेरो छ। मैले उद्योग वाणिज्यको अध्यक्षको वाट्सएपमा पनि मैले डेली, हिजो म घर नहुनाले हिजो बेलुका अस्तिको मैले तयार भएको छ, अहिले हिजो बिदा हुनाले मैले राख्दैछु। र मैले नगर प्रमुखसँग र मैले स्थानीय इलाका प्रहरीको के अरे प्रशासनका कार्यालयसँग र उद्योग वाणिज्यको अध्यक्षसँग के भनेको छु भने कमसेकम तपाईँहरूले आएको ग्यास मैले वितरण गरेपछि त्यो ग्यास सही किसिमबाट उहाँहरूले सब डिलरले दिनुभयो कि दिनुभएन, त्यो के भयो भनेर यसको पनि तपाईँहरूले पहिचान गर्नु पर्यो, अनुगमन गर्नु मेरो माग छ एकछिन, म व्यापारीको नाताले कुरा गर्दा, किनकि जुन अनुपातमा आएको थियो उहाँहरूले रेसियोमा त पाइरहनु भएको छ। त्यसैले अब यो धेरै हल्लाहरू आयो, उमाकान्तले घरबाटै आफूले मात्रै ग्यास बेच्यो भन्ने रेकर्ड छ, त्यो रेकर्ड हो, यो मिथ्या रेकर्ड हो, मेरो रेकर्ड हेर्न सक्नुहुन्छ। म आफै पनि उद्योग वाणिज्यको एउटा पदाधिकारी भएकोले कमसेकम एउटा पनि ग्यास नभएको व्यक्तिहरूलाई ग्यास दिन नपाउँदा मलाई पनि मन रोएको छ। र अर्को कुरा मैले जसले उद्योग चलाएको छ, जसले होटल चलाएको छ, होटल उहाँहरूलाई एउटा ग्यास मैले वितरण गर्दा उहाँले हिजो ग्यास बाँडेको छ त्यही टोलमा, आज पनि दिएर आएको छु। उहाँहरू किन व्यवसाय त्यही हो होइन, बरु एउटा किनारा व्यापारीले नबेच्दै भयो तर व्यवसाय सञ्चालन गर्ने मान्छेले त उहाँहरूले आफ्नो व्यवसाय सञ्चालन गर्नु पर्यो। त्यसैले अनि यसपछि मलाई 3 दिन अगाडिको कुरा तपाईँलाई म एउटा व्यापारीले मलाई फोन गर्नुभयो, सर मलाई फोन गर्नुभयो, सर तपाईँले मलाई ग्यास कहिले दिनुहुन्छ, तपाईँको मलाई थाहा भएन, फल्नु म भनेपछि म उहाँ कहाँ गएँ डाइरेक्ट, किनभने 3 दिन अगाडि मैले उहाँलाई ग्यास दिएको थिएँ।
भनेको तपाईँको भनाइ चाहिँ हजुर अलि छोटो गरौँ है, अलि छोटो गरौँ, 8 मिनट भइसक्यो है। हजुर
गएपछि नाम अहिले मैले तपाईँलाई बताइनँ, उहाँका मैले अदृश्य रूपमा गएर मैले त्यसै अरू कामले आए जस्तो गरेर मैले उहाँको गोदाम छाम्दाखेरि उहाँको गोदाममा मैले ग्यास पाएँ, 5वटा ग्यास मैले प्राप्त गरेँ। उहाँलाई 5वटा ग्यास एक महिना पुग्छ नि, एउटा सानो व्यवसाय होटल व्यवसाय। त्यसैले अब तपाईँले यस्तो नगर्नु होला मलाई जे भए पनि मैले उहाँलाई व्यक्तिगत भनेर आएँ कि, किनकि अर्को नपाउनेले एउटा पाएको भए उहाँले त काम त चल्थ्यो नि। त्यसै हो। अब त्यसैले यो नेपाल
हुन्छ। अब तपाईँहरूले यो जस्तो नगरपालिका र उद्योग वाणिज्य सङ्घले अनुगमन कहिले गर्नुहुन्छ? अहिले त तत्काल।
अब मैले त्यो कुरा मैले राखिसकेको छु। नगर उद्योग वाणिज्य संघ अध्यक्ष र इलाका प्रहरी कार्यालय भिमाद र नगर प्रमुख आदरणीय दैरा सुब्बालाई मैले आज राखिसकेको। यो तपाईँहरूले गर्नु पर्यो, मैले भन्दा पनि यो संस्थाको तर्फबाट गर्नु पर्यो। आएको ग्यास सही किसिमबाट वितरण गर्दा पनि त्यो ग्यास उहाँहरूले सेभिङ गर्नुभयो वा कहाँ के भयो त्यसको एउटा अनुगमन गर्नु पर्यो भन्ने मैले प्रस्ताव राखेको छु बाबु।
त्यसैले मेरो आज यो उत्सव किनारा पसलको एउटा आँगनमा तपाईँ आएर वर्तमान ग्यासको परिवेशमा यो सङ्कट भइरहेको के भयो भनेर जुन यो जिज्ञासु भावना एउटा पत्रकारताको रूपमा आउनुभयो, तपाईँलाई धेरै धन्यवाद। यो कुरो यसलाई धेरैभन्दा धेरै जनता सामु पठाइदिनु होला। मैले अब यसरी के सब डिलरहरूले सही किसिमबाट पाएको ग्यास नदिने हो भने मैले अब के गर्ने विकल्प, उहाँहरूले ग्यास कसरी पाउने त? लाइनमा बसेकाहरूले अहिले मैले नाम पनि लेखेको छैन, भाडा पनि बुझेको छैन। नगरपालिका र उद्योग वाणिज्यले जे निर्णय गर्छ त्यो अनुसार गर्छु। अब आउने ग्यास जहिले आउँछ आउँदा खबर गरेर उहाँहरूले जुन किसिमबाट वितरण गर्ने भन्नुहुन्छ त्यसरी म वितरण गर्ने बाचाका साथ तपाईँलाई मैले आफ्नो कुरा भने। नमस्कार, धन्यवाद है।